So welcome back guys, हजुरहरूको फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। सो गाइज आज हामी कता जाँदैछौँ भन्दैमा आज चाहिँ म इन्डियामा छु र अहिले चाहिँ म जान लाग्छु आफ्नो साथीलाई भेट्नलाई। सो त्यसले मलाई कल गरेर भनिसकेको छ या साथी आइज न लिनलाई। सो बसौँला उतैतिर भन्छ। सो हामीसँग आफ्नो साधन छ, आफ्नो चाहिँ नभनौँ तर साधन चाहिँ छ, त्यो भन्न मिल्यो। र सो गाइज अहिले चाहिँ हामीहरू अब घरदेखि निस्किरहेको छौँ। हजुरहरूले म आफ्नो घर देखाइदिन्छु। हजुरले एक्सेप्ट गर्नु पर्ला बा स्कुटी हिसाबले घर त ठुलो होला, तर यस्तै हो नि गोर्खालीको घर कालापारतिर त। सो अब दाइले निकालिसकेको छ स्कुटी। सो बाटो पनि एकदमै अप्ठ्यारो छ गाइज, यति पातलो बाटोदेखि जाने र यो हाम्रो घरको तलको बाटो। सो यो रहेको छ हाम्रो सिन्री र एकदमै बब्बाल छ, किनभने इन्डिया हो। सो गाइज अब चाहिँ यहाँदेखि स्टार्टिङ भइसक्यो हाम्रो हिँड्ने। सो अब बस्ने हो गाइज। सो ओए होए होए गाडी।
बाई बेटा।
सो गाइज अब चाहिँ अब हामी जान लाग्यौँ, के बिर्सेको छैनौँ नि। सो गाइज इम्पोर्टेन्ट भनेको सामान सब भइसकेको छ। सो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, तर don't worry, oh my god. So guys अहिले चाहिँ हाम्रो मेन बाटोदेखि धेरै नै माथि आइसकेका छौँ। सो अब धेरै छैन, अब यताको सिन्री देखाऊँ नि गाइज, बबालै छ कालापारको सिन्री। अब नेपाल जस्तो चाहिँ हुँदैन है, त्यही पनि अरूको देशमा, तर त्यही पनि बबाल छ गाइज जे भनौँ। सो अहिले चाहिँ एकदमै बाटो चाहिँ एकदमै बबाल चाहिँ, अब के गर्ने, घर जाने बाटो नै यस्तो छ, कन्ट्रोलिङ राम्रो भएन नि त। अस्ति लोटे जस्तै लोटिन्छ गाइज, अस्ति कस्तो धन्नै लोटेको, धन्नै होइन लोटेको यार गाइज, क्या खतरा लोट्या यहीँनिर। मैले त्यो ठाउँ देखाइदिन्छु कहाँनिर लोट्याम भनेर। सो खतरा लोट्यो नि गाइज, धन्नै मर्या यहाँदेखि तल खस्ती मलाई त्यहाँदेखि लोट्या भए त। तर स्पिड चाहिँ है फेरि, ओ my God कहाँनिर लोट्या यार, यो ठाउँ होइन गाइज, त्यो त पछि छुटको क्या गाइज। सो अगाडि हो। सो गाइज अहिले अलि अघि छ यार, कस्तो ताजा हुन्छ के, चोट धेरै लाग्छ यार गाइज। तर ए ओ my God कस्तो खतरा हो यार, ए कस्तो चोट, ओ my God, ओ guys कस्तो हो कि यार बाटो छ्या। नयाँ सरकारले अपिल गर्नु पर्यो गाइज, भएन यस्तो त छ्या। एक गल्ती समाप्ति जिन्दगी, झन् म त यस्तोमा कन्ट्रोल पनि गर्नु। ए के हो गाइज यो, के हो यस्तो, स्पिड चाहिँ कम हुँदैन फेरि हाम्रो। सो अहिले म त्यो ठाउँ देखाइदिन्छु हजुरलाई एकैछिनमा है। सो गाइज हामी लोटेको ठाउँ पुग्न आँटिसक्यौँ यहीँनिर गाइज। सो हामी लोटेको अस्ति म चाहिँ ड्राइभर थिएँ, यहाँनिर चाहिँ यहीँनिर लोटेको हामीहरू, यहाँनिर लोटेको गाइज, यहीँ कुसुममा लड्केर यहीँनिर लाम पर्यो। म ड्यान देखाइदिउँला गाइज, पछितिर फोटो खिचेर हालिदिउँला। खत्रै मतलब त्यति धेरै चाहिँ होइन, सिकस्तै चोट लागेको थिएन, बाहिरको चाहिँ छिल्का चाहिँ डर अम्किएको थियो, मतलब ड्यामेज चाहिँ लागेको थियो गाइज, जे होस्। सो बाँकी बाटो चाहिँ गाइज अब कालापारे जिन्दगी यस्तै हुन्छ गाइज। अहिले म चाहिँ मेन रोडदेखि अब देखान्छु हजुरहरूलाई ल।
अब यहाँबाट भाइको पालो।
सो गाइज अहिले चाहिँ हामी मेन बाटोमा आइसकेका छौँ र यहाँदेखि चाहिँ अब मेरो पालो छ, एकैछिन म झर्छु। सो यहाँदेखि चाहिँ अब म चलाउँछु। सो अब भ्लगिङ चाहिँ दाइले गर्छ होला। सो गाइज अब चाहिँ यतादेखि मेरो पालो। सो गाइज फर्स्ट टाइम नै खराब रह्यो, एकदम चोट लागेको छ। सो अब फेरि मै चलाउँछु चाहिँ यसमा चाहिँ अघिको ब्रेक हान्दैन, यो चाहिँ अघिको ब्रेक गर्दा भयो, मेरो चाहिँ अलि मिल्दैन पछिको ब्रेक हान्न, त्यही भएर। सो गाइज don't worry, त्यस्तो धेरै चोट लागेको छैन, बस अलि गम्भीर हो, यो चाहिँ अस्तिको चोट नै अलिकति भयो। सो अब चाहिँ फेरि हुन्छ गाइज, ल बस अब। सो गाइज अब चाहिँ स्टार्टिङ भइसक्यो। यो पटक चाहिँ अब अलिकति ब्रेकको ध्यान राख्नुपर्छ गाइज, किनकि ब्रेक एकदमै अप्ठ्यारो हुन्छ गाइज। बाँकी त गाइज यस्तो लोट्ने त म 3 बार लोटिसकेको छु। सो
मेरो भाइ आउँदैछ गाइस, कन्टेन्टको लागि भिडियो सुट गर्दैछौँ, देख्न सक्नुहुन्छ।
ओए होए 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 के हो त यार, फेरि फालिन्छ यार कपडा पनि।
ए
सो गाइज एकदम एक्सपिरियन्स मान्छे हो म। चल चल भयो गाइज, एकदमै अप्ठ्यारो छ बाटो। सो बी केयरफुल्ली भएर चलाउनु पर्नेछ, नत्र एक्सिडेन्ट हुने चान्स धेरै छ। अस्ति जस्तै म आज पनि लोटिसकेको छु, हजुरले हेर्नै सक्नुभयो होला अघि त्यो, त्यही भएर चाहिँ अलिक ध्यान दिएर चलाउनुपर्छ गाइज। एकदम अप्ठ्यारो बाटो छ, अलिकति क्वालिटी नआउँदैन मोबाइलमा, त्यही पनि हो, अलिकति राम्रोसँग देखिन्न होला हजुरलाई। अलिक पछि पछि गएर जाँदा जाँदै अलिकति सब्सक्राइबर बढेपछि ल्याउँला नि त राम्रो फोन हो कि होइन गाइज।
बाँकी बाटो यस्तै छ गाइज, चलाम भन्ने नचलाम भन्ने यस्तै हो। सो गाइज अब चाहिँ ड्राइभर चेन्ज भइसकेको छ। अब हाम्रो डेस्टिनेसनदेखि ओए रुक्न मासले यस्तो नदुगार, ओए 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 खाते अहिले मासले म मर्नुपर्छ तै जिम्मेवार हुन्छ भोसडी के। सो गाइज अब चाहिँ हाम्रो ड्राइभर चेन्ज भइसकेको छ। यहाँदेखि चाहिँ छप्री ड्राइभर आइसकेको छ। अघि नैसम्म चाहिँ म थिएँ, अब चाहिँ छप्री ड्राइभरको पालो। तर छप्री भयो नि मभन्दा राम्रो कन्ट्रोलिङ छ गाइज यसको। त्यति म खनै नगर्न, मेरो 2% इज्जत पनि गयो के मुला। सो what is up? यता फर्किन, यता फर्किन, यता फर्किन सागर। यो लन्डे एकदम फायर छ नै गाइज। ओए आरामले मार्ला गड्डा मायाबाट। अब बिहा पनि भएको छैन मेरो त, कस्तो सपना छ यार। मायाबाट सपना फेरि अधुरो लाग्यो। ओए मा के गर्छ के हो। सो गाइज अहिले चाहिँ हामी चोकदेखि तल आइसकेका छौँ। हजुरले थाहा त थिएन ल। कहाँ जल्नु लाग्छ कि कहाँ दुई
अनि यो मुजी क्या गरेको
ऐ पानी चुइको गड्डा कान कान लाग्छ लाम पार्छ अरू के होइन खातेले। गाइज भ्लग
हट हट हट।
आया कान कुन कुन कोप्चामा हाल्यो कि यसले?
हाम्रो बाइक निकाल्छ।
ओ अफरोडिङको त मान्नुपर्छ नि यसलाई, कन्ट्रोलिङ राम्रो छ केटाको यार। भयो कि आरामले झ्याप्प खुइहाल मा टायरको तल चढ्ला।
अरे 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 अफरोडिङ
खाते के गरिस् तैँले?
के भयो?
बाटै छैन त।
उत्र्यो यार। अरे बाटो
छ्या बाटै बन्द रहेछ।
पहिला बाटो थियो के यहाँ?
छ्या यार
लक्ष्मी साथी।
मोड मोड। सो गाइज अहिले चाहिँ कता आछौँ, चोकभन्दा अलिकति तल आछौँ, यहीँदेखि आएको छौँ अघि नै। आरामले आरामले। सो गाइज अहिले चाहिँ हाम्रो स्कुटी टर्न भइरहेछ, मोडिरहेछन् केटाहरूले, कता कता हाल्छन् कि यार, यस्तो नगर न। सो गाइज अब यस्तै हो जिन्दगी, कालापारे जिन्दगी मौजमै कटिरहेछ, कमायो बुली खायो, यही हो जिन्दगी भनेको। दुःख धेरै छ तर एकदम रमाइलो छ गाइज। जे होस् बाटो चाहिँ अब मार्लान् के बाहिर आइकन गद्देहरूले। ओ छप्री राइडर ल बस साथी तिमी, म पछि बस्छु, यसको भर मान्दिनँ, भाग्न सजिलो हुन्छ क्या भोला।
बस।
अरू अरू अलि ओहो क्या दुगार छ यार केटाले यार। ओहो ओए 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 ओए। सो गाइज एकदमै रमाइलो छ जे होस् केटासँग। अब यति तलदेखि आइरहेछ, अब रमाइलो नहुने त कुरै भएन, रमाइलो चाहिँ हुनु पर्यो।
अरे हट हट मार के धेरै अघि
अलिकति त रफ धेरै बोल्छ मेरो साथीले, अलिकति त मुखमा अलिकति यसको बोलीभन्दा गाली धेरै रहन्छ, त्यो चाहिँ छ है मेरो साथीमा एकदमै ट्यालेन्ट। मेरो साथीको ट्यालेन्ट भनेको नै यही हो।
ओ जाक्छु।
आरामले आरामले एउटा पानी थियो क्या म्या। ल गाइज अब चाहिँ ओ my God, यताउता हेर है, दामी दामी मेरो साथी कटिङ चाहिँ बब्बाल थियो है। अब आयो कालापारमा न्यू भ्लगर है। साउन्ड पनि चिन्दिन्छ आइहाल र गाइज, म त खै कटिङ पछि अब के हुन्छ कस्तो हुन्छ अब थाहा छैन। ओ my God क्या बब्बाल चिन्दिन्छ यार, म बब्बाल छ कि अलि स्लो चलाए हुन्थेन साथी, जिन्दगी धेरै नै लामो छ। ओ नगर्न म आँखा तिमीलाई पोस्छ होला नाल्न ओह्रालो म अहिले यहाँ लोट्नुपर्छ, मासले त मर्छ
एउटा खुच्चे हिजो बाइकमा मारिदिएको थियो अरे।
कानमा हान्छ कि।
भन भाइ यो दामी बन्नु पर्यो।
अरे यार जान पाए त्यही नहाल्न कि यार, यहाँ झाडी छ कि।
दामी एकदम।
ओइ अहिले हेर्छ तल हेर्दा कस्तो ढाङ छ।
फोनले देखा न।
गाइज यार यस्तो जिपमा चलाइरहेको छौँ भोसडीले, एक मिस्टेकमा ल यहाँ दुनियाँ संसार काट्न सक्छौँ। तर यस्तो क्रेजी साथी चाहिँ हुनुपर्छ है लाइफमा केटा, यस्तो साथी भएनन् जिन्दगी चल्दैन हौ। मासालाई मेरो खुट्टामा लाग्यो कि कहाँ जान्छ बाटो?
थाहा छैन भाइ।
स्कुटी निस्किन्छ कि नै?
निस्किन्छ यार।
निस्किन्छ नि। ओहो मारो लाग्यो केटाहरूले, अरू त के होइन। ओ my
ए मुनि कहाँ
ओ भोसडा लाल गतिले यार यसले त चढ्छ त योमा।
चढ्छ चढ्छ।
अहिले लोट्नु पर्छ नि अहिले। ओ हेर्छ चढाउनु नलागे, रुख म झर्छु, रुखे झर्छु म। यसो झर्नु पर्ने भयो क्या। टायर खायो क्या मुला छ अघि ठाउँ छ कि नै?
ल open the chat guys. Bike त चढ्छ भन्थ्यो क्या अरे केटाले, अब बाइक चाहिँ चढ्दिन्छ, स्कुटी चाहिँ चढ्दिनँ आरामले के भयो हिमुला। सो गाइज अलिकति भरोसा धेरै छ साथीमा, तर त्यही पनि आरामले चाहिँ हिँड्नु पऱ्यो है। बगी बाइक छ क्या, गाडी छ, मराइदिने छ वापिस
ना ना अंदर ऊपर से
भइजान्छ, भइहाल्छ र।
मैले यसरी फटाइदिएँ नि
सब भइजान्छ भइजान्छ भन्छ।
नाटक है नाटक केस, मेरो खुट्टा ठोकीको मासाला
यहाँ जाने हुन्छ तल बुलेट
को बुलेट अफ रोडिङको त किङै भनिस् त यार। ओहो यो कहाँ से पहुँच्यो? ओ my God, Mahindra Thar के हो गाइस, ड्रिम कार देखियो त हो। यस्तो पनि हुन्छ फेरि जिन्दगी, जिन्दगी सारा मोटर चढेर आहै कान्छी लै लै जाउँ, लामो लग्ने होइन कान्छीले त, कान्छाले लग्ने हो कान्छाले।
त्यसलाई
ओए हिला फाल्यो एक्ला,
आम पनि सक्दैन भाइ
कुन कुन बाटो देख्ला हो मुलाले मारिसक्यो त धन्नै गाइस, धन्नै भ्लगर आज लास्ट भ्लग हुने त फर्स्ट भ्लगको चक्करमा चढ्दिन हो केटा, चढ्दिन क्या हो। सो गाइस बाँकी सब रमाइलो छ। अब त्यो जिन्दगी यो मुलाले खै कता लगिरहेछ, म्याकडा यता लग्छ उता लग्छ, केही भन्न सकिन्न। के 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 गरिरहेछ जिन्दगी सर मोटर चढेर। के भयो, मोटर छ उता हेरे छैन नि। ल दामी गाइस अब उहु यो हनी सिंह। ल है गाइस अब चाहिँ फेरि फर्केर त्यही ठाउँ जान लाग्यौँ जुन ठाउँदेखि आएको थियौँ। सो यति नै थियो यार, अब के देखा मल्ली। सो गाइस अब चाहिँ दाइनिर जान लाग्छ फर्केर, किन भन्दाखेरि कति छिटो कति नजिकदेखि लगेको मलाई आन्टीले लगाएको भयो, अहिले आन्टीले फेरि मामा घर लगेको क्या हामीले भनेर। ओ my God, खड्डा हेर त यहाँबाट गोर्खालीहरूले नेपाल इन्डिया खाइसकेका छन्। ल पार्किङ गर्न कता राख्छस्? आरामले
इसका अंदर जाके सीखना पड़ेगा ना।
कता ग्राउन्डमा गइकन बन्द गरिरहेछन् के, बन्द गरिरहेछन् कि ग्राउन्ड?
खुल गया ना ग्राउंड? ग्राउंड खुल गया।
अरे बाजे बंद मत करो।
राख राख। ओए होए ओए होए, पुरा हिलामा मार्छ त केटाले। भयो भयो, अब कहाँ लग्निस् त यार?